आजको भिडियोमा म सिम्पल फ्युचर टेन्स यानि कि सामान्य भविष्य कालको बारेमा केही कुरा बताउँदैछु। The simple future tense is used to show an action that will take place in the future. भविष्यमा हुने काम देखाउनको लागि सिम्पल फ्युचर टेन्सको प्रयोग गरिन्छ। सिम्पल फ्युचर टेन्सको एक्जलरी भर्ब, सहायक क्रियाहरू विल र स्याल, SHALL हुन्, तर मोडर्न इङ्ग्लिसमा हामी will, WILL, विलको मात्रै प्रयोग गर्ने गर्दछौँ। नेपालीमा भन्दाखेरि जानेछु, खानेछु, जानेछौँ, बस्नेछु, बस्नेछौँ, आउनेछ, आउनेछन् जस्ता क्रियापदको प्रयोग गरिन्छ। अब हामी यसको बनावटतिर लागौँ। अफर्मेटिभ सेन्टेन्सको बनावट छ subject plus will plus V1 अथवा भर्बको बेस फर्म प्लस अब्जेक्ट, जस्तो कि I will go to market, है त। त्यसै गरी नेगेटिभ स्ट्रक्चर छ। नेगेटिभ भनेको नकारात्मक सेन्टेन्स हो। Subject plus will not, will नटलाई हामी वन्ट पनि लेख्छौँ, प्लस V1 plus object. यसै गरी इन्ट्रोगेटिभ सेन्टेन्स छ, will plus subject plus verb plus object plus question mark. जहिले पनि इन्ट्रोगेटिभ सेन्टेन्समा एक्जलरी भर्ब अगाडि लेखिन्छ, त्यसपछि सब्जेक्ट लेखिन्छ र अन्तमा क्वेसन मार्क लेखिन्छ। यसरी तपाईँहरू हातमा कापी र पेन लिएर बस्नुहोला। अब इक्जाम्पलहरू हेरौँ। I will go to the hospital. यसको नेगेटिभ हुन्छ I won't, I will not go to the hospital. यसको इन्ट्रोगेटिभ छ will I go to hospital? Second sentence, we will meet them later. यसको नेगेटिभ छ we will not meet them later. यसको इन्ट्रोगेटिभ छ will we meet them later? अब अरू सेन्टेन्सको नेगेटिभ र इन्ट्रोगेटिभ सेन्टेन्स आफै बनाउनु होला। म सेन्टेन्स भन्छु, she will come soon, they will play chess, he will travel to Paris, you will get the job, it will rain tomorrow, I will make dinner, Sam will be there, we will buy a new car. हामीहरू tomorrow, next year, next week जस्ता वर्डहरू यो टेन्समा युज गर्छौँ। अब मोर योभन्दा बढी जानकारीको लागि तपाईँहरूले यो भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै बिदा हुन्छु। हवस्, thank you.